स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छु हजुरको माझमा र आजको पहिलो सत्य घटना सुरु गर्छु है त। उहाँले मलाई आफ्नो नाम नभन्ने भन्नुभयो, सो म उहाँको नाम भन्दिनँ जसले पठाउनु भएको मलाई। र अब उहाँकै पर्सपेक्टिभबाट यो कथा सुरु गर्छु है त। कहाँबाट सुरु गरौँ कुरा भन्न थाहा भएन। मेरो नाम म भन्न सक्दिनँ। हजुरको च्यानलमा मान्छेहरूले कथा पठाउँछन्, यो देखेर मलाई पनि आफ्नो घटना पठाउन मन लाग्यो। म अहिले IT कम्पनीमा काम गर्छु। अहिले म 40 वर्षको भएँ। यो घटना 32 वर्ष अगाडिको हो, जब म 8 वर्षको थिएँ। तब के थियो भने हाम्रो कोलोनी पनि अब त्यति डेभलप थिएन अनि लोड सेडिङ भइरहेको थियो अनि मोबाइलको जमाना पनि थिएन त्यतिखेर होइन, इन्टरनेटको जमाना थिएन भनौँ न, काइन्ड अफ। फोन त थियो होला होइन, फोन त थियो तर इन्टरनेटको जमाना थिएन क्या त्यतिखेरको कुरा। सबै एक परिवार जसरी बस्थ्यौँ अनि मिलिजुली बस्थ्यौँ होइन। अनि हाम्रो सोसाइटीमा चाहिँ एउटा फ्ल्याट चाहिँ खाली थियो कि होइन। अनि त्यो खाली फ्ल्याटमा चाहिँ एउटा परिवार बस्न आयो कि होइन। अनि एउटा हस्बेन्ड वाइफ बस्न आएको थियो कि होइन। अनि हस्बेन्ड चाहिँ खासै नबोल्ने, अलि चुपचाप बस्ने टाइपको, वाइफ चाहिँ अलिकति बोल्ने टाइपकी अनि एक्टिभ टाइपकी अनि एकदमै राम्री खालको कि होइन। सुरुकै दिनमा सबैजनाले उहाँलाई साथी बनाउनु भयो कि होइन। अनि म त अब 8 वर्षको केटा होइन, अब मेरो त खासै कुरा हुन्थेन, मेरो मम्मी बाबाहरूको बढी कुरा हुन्थ्यो उहाँहरूसँग होइन। अनि त्यही बिचमा मैले त्यो आन्टीलाई देखेको थिएँ। त्यो आन्टी एकदमै राम्रो हुनुहुन्थ्यो कि होइन, मेकअप नलागिकन पनि एकदमै राम्रो देखिने कि त्यो आन्टी होइन। अनि हाँसो चाहिँ एकदम राम्रो कि त्यो आन्टीको, जब हाँस्नुहुन्थ्यो अनि कुरा गर्नुहुन्थ्यो तब चाहिँ एकदमै राम्रो लाग्थ्यो कि होइन। अनि हामी सबैजना मिल्ने जुल्ने के अरे होइन। अनि जस्तै अब फ्ल्याटको चाहिँ दुइटा चाबी बनाउँथ्यो कि होइन, त्यो सोसाइटीको नियमको हिसाबले। अनि त्यो आन्टीको नाम चाहिँ रेणुका आन्टी हो कि, जुन नयाँ हस्बेन्ड वाइफ आउनुभएको थियो नि, वाइफको नाम चाहिँ होइन। अङ्कलको नाम चाहिँ मोहन हो होइन, अनि आन्टीको नाम चाहिँ रेणुका होइन। अनि रेणुका आन्टी चाहिँ यति मिल्नुहुन्थ्यो हामीसँग कि अब उहाँको एक्स्ट्रा चाबी पनि हाम्रो घरमा अनि हाम्रो घरको एक्स्ट्रा चाबी उहाँको घरमा, त्यसरी नै हुन्थ्यो कि होइन। हाम्रो फ्ल्याटको साइडको फ्ल्याटमै उहाँ बस्नुभएको थियो कि होइन। त्यही भएर एकदमै क्लोज भइसकेका थियौँ कि हामी होइन। हामी त अब सबैसँग क्लोजै हुन्थ्यौँ होइन त्यहाँ सोसाइटीको होइन। कहिले त झै झगडा यताउति त भइरहेको थियो, झै झगडा दोस्ती यारी सबै कुरा सबै टाइपको हुन्थ्यो कि। तारक मेहता उल्टा चस्माको गोकुलधाम सोसाइटी भन्ने जस्तै हो कि हाम्रो पनि होइन। एक दिन चाहिँ के भयो भने बेलुकाको टाइम थियो कि होइन, बेलुकाको समय थियो, रातिकै 11 बजीको कुरा हो कि होइन। हामी सबैजना बिहाबाट फर्केर आएको थियौँ। अनि मेरो मम्मी र बाबा चाहिँ तल बस्नुभएको थियो होइन, फ्ल्याटको तल भनौँ न, सोसाइटीको तल बस्नुभएको थियो। अनि मलाई चाहिँ ल रेणुका आन्टी कहाँ जा त, हाम्रो एक्स्ट्रा चाबी छ। त्यतिखेर चाहिँ हाम्रो चाबी हराएको थियो कि, एउटा चाबी चाहिँ हराएको थियो, त्यही भएर एक्स्ट्रा चाबी चाहिँ लिएर आइज भनेर मलाई पठाउनु भयो कि रेणुका आन्टीकोमा होइन। अनि म चाहिँ रेणुका आन्टीको ढोका ढकढकाएँ होइन। ढोका ढकढकाउँदाखेरि ढोका आफै खुल्यो कि होइन, एकदमै क्यारेर गरेर खोल्यो होइन। अनि रेणुका आन्टी, रेणुका आन्टी भन्दै म बोलाएँ कि होइन। बोलाउँदा बोलाउँदा भित्र गएँ। अनि भित्र गएपछि त कस्तो सुनसान के होइन। त्यो फ्ल्याटमा चाहिँ, रेणुका आन्टीको फ्ल्याटमा चाहिँ एउटा बेसमेन्ट पनि थियो कि होइन। अनि आउट अफ नोवेयर म चाहिँ बेसमेन्टमा गएँ कि होइन, सायद त्यहीँ हुनुहुन्छ कि रेणुका आन्टी भनेर होइन। अनि त्यहाँभित्र गएको त म चाहिँ भित्र फ्ल्याट त्यो बेसमेन्टभित्र नजाँदै नै बेसमेन्टको ढोकाको पछाडितिर यसो बसेँ होइन। अनि त्यसपछि मेरो नजर बेसमेन्टभित्र गयो कि होइन। बेसमेन्टभित्र त एउटा लामो हात भयो कि होइन, अनि कपालै कपाल, कपाल जिङ्ग्रिङ्ग भएको अनि सेतो ज्यान भएको होइन। त्यसको चाहिँ कस्तो के होइन, त्यो आँखा पनि रातो जस्तो देखिने होइन। पलटीमा बसेर केही गरे जस्तो लाग्यो कि होइन। अनि यसो हेरेको त त्यहाँ अबिरहरू थियो। अनि त्यो जुन आइमाई बसेको थियो नि पलटी कसेर, त्यसको वरिपरि चाहिँ सेतो लाइन, सेतो सर्कल बनाएको थियो कि होइन, उसको वरिपरि एज अ आउटलाइन भनौँ न। अनि सैतानिक सिम्बल बनाएको थियो कि त्यो उसमा होइन। अनि त्यहाँ पूजा गरेको देखियो होइन। अनि त्यो आइमाई गर्दै पूजा गर्दै थियो कि त्यहाँ होइन, के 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 मन्त्र बुझाउँदै। म त मन्त्र बुझिनँ खासै होइन, म त 8 वर्षको होइन, के हो यो भन्ने मलाई थाहा पनि थिएन राम्रोसँग होइन। त्यतिखेर अब काला जादु भन्ने मलाई थाहा थिएन कि होइन।
अनि मलाई झ्याप्पै त्यो आइमाईले देखेँ कि होइन, त्यो आइमाईको आँखा त रातो होइन, अनि घुरेर हेरेँ कि मलाई चाहिँ चक्कर आयो कि त्यहाँबाट, त्यहीँको त्यही ठाउँको ठाउँ चक्कर आयो। अनि त्यसपछि चाहिँ एकछिनपछि जब म बिउजेँ तब रेणुका आन्टीको फ्ल्याटको खाटमा थिएँ कि म होइन। अनि मेरो वरिपरि मम्मी बाबा अनि रेणुका आन्टी अनि हुनुहुन्थ्यो होइन। अनि के भयो बाबु भनेर सोध्नुभयो कि मलाई चाहिँ रेणुका आन्टीले होइन। अनि रेणुका आन्टीले पनि त्यही कपडा लाउनु भएको थियो कि जुन कपडामा मैले त्यो आइमाईलाई देखेको थिएँ होइन। अनि म झन् झस्किएँ कि होइन। अनि म त त्यो रेणुका आन्टी देखेर डर लाग्यो कि होइन। अनि मम्मीले सोध्नुभयो के भयो बाबु, के भयो बाबु भन्दाखेरि अनि ए म चाहिँ दौडिँदै बेसमेन्टको भर्याङ मुनि गएको थिएँ, अनि त्यहाँबाट मेरो टाउको ठोकियो भुइँमा लडेपछि, अनि त्यसपछि म त्यहीँ बेहोस भएँ भनेर मैले झुट बोलिदिएँ कि होइन। त्यतिखेर कसैलाई भन्न सकिनँ कि त्यो रेणुका आन्टीको अगाडि। रेणुका आन्टी अब रेणुका आन्टीले केही गर्छ कि मेरो मम्मी बाबालाई भनेर मलाई डर लागिसकेको थियो कि त्यतिखेर सानो उमेरमा पनि त्यस्तो बुझिसकेको थिएँ कि होइन, त्यो आइमाई ठिक छैन भनेर होइन। के अरे अनि म खाटमा सुतिरहेको थिएँ, अनि मम्मी अनि रेणुका आन्टीले मलाई ल्याएर पानी दिनुभयो कि होइन। अनि पानी दिएपछि मैले पानी पिएँ, अनि पानी पिएपछि हामी घर गयौँ कि होइन। मम्मीले मलाई घर लिएर जानुभयो बोकेर। अनि त्यहाँदेखि चाहिँ मलाई खाना मन नलाग्ने, केही पनि गर्न मन नलाग्ने, त्यस्तो त्यस्तो भइरहेको होइन। अनि सपनामा पनि त्यही हवनमा एउटा आइमाई बसेको, अनि हवन गरेको, अनि हाँसेको, अनि रोएको, अनि हुम हुम गर्दै मन्त्र बुदबुदाएको जस्तो आवाज आउन थाल्यो कि होइन। सपनामा त्यसो देख्न थाल्यो कि होइन। त्यसपछि म बिउजिएँ कि होइन, हवनको सपना देखेपछि म बिउजिएँ, यो के सपना हो भनेर होइन। अनि त्यसपछि मलाई पसिना पसिना आयो कि होइन। अनि हाम्रो बिजनेसमा पनि लस हुन थाल्यो कि होइन। हाम्रो खास त ठुलो बिजनेस थियो कि होइन, मल्टी बिजनेसम्यान हुनुहुन्थ्यो कि हाम्रो बाबा चाहिँ, धनी थियौँ कि हामी भनौँ न काइन्ड अफ होइन। हाम्रो घरहरू यताउति धेरै थियो कि हाम्रो प्रपर्टीहरू। अनि त्यस्तो भयो कि होइन। अनि पसिना आयो सपना देखेर होइन, खाना पनि नलाग्ने, अनि त्यसरी त्यस्तो हुन थाल्यो। अनि त्यसपछि चाहिँ अनि मम्मीले सोध्न थाल्नुभयो कि तिमी छोरो किन आजकल तिमी खाना खोज्दैनौ, के भएको तिमीलाई भन्नु त भन्दाखेरि अनि मैले केही नि भन्नु होइन। त्यसपछि चाहिँ डक्टर कहाँ देखाउन जानुभयो कि होइन मम्मी चाहिँ। अनि डक्टर कहाँ देखाउँदाखेरि डक्टरले पनि अब केही पनि भएन तपाईँको छोरालाई भनेर भनेको होइन। अनि एकचोटि चाहिँ मम्मीले सोच्नु भएको छ कि अनि धामी झाँक्री कहाँ देखाउने भनेर सोच्नु भएको छ कि होइन। अनि त्यो कुरा सोच्नु त भएको थियो तर गर्नु भएन क्या, किन फर सम रिजन धामी झाँक्री भेटिएन कि, नभेटेपछि गर्ने सोच्नु भएन क्या, त्यो प्लान नै पोस्टपोन भयो क्या होइन। अनि त्यसबिचमा यस्तो यस्तो घटनाहरू भयो कि जुनले चाहिँ मलाई अझै पनि आजको उमेरसम्म पनि मलाई त्यसले मेरो रौँ ठाडो पारिदिन्छ क्या त्यो कुराले। त्यो आन्टी कस्तो रहेछ भन्ने त मैले थाहा पाएँ होइन। अनि त्यो आन्टी अब नराम्रै केही चिज हो भन्ने थाहा पाएँ। तर अहिले 40 वर्ष आएपछि, 40 वर्ष भन्नाले नि म ठुलो भएपछि होइन, मैले बुझेँ कि एउटा बोक्सी भन्ने चिज पनि केही हुँदो रहेछ भनेर होइन, डायन के डायन। अनि मलाई त्यतिखेर डायन बोक्सी काला जादु के हो भनेर थाहा थिएन होइन। अनि त्यो आन्टीले काला जादु गर्दो रहेछ कि, त्यो आन्टी बोक्सी रहेछ कि होइन, डायन रहेछ कि होइन। अनि त्यसरी नै दिन जाँदै गयो होइन। अनि म चाहिँ रेणुका आन्टीको घर जान डर लाग्यो होइन। अनि हामी एकचोटि चाहिँ त्यही सोसाइटीको फ्ल्याटहरूको कोरिडोरतिर लुकिडुम खेल्दै थियौँ होइन। त्यो पनि त्यतिखेर पनि रातिको 8 बजिरहेको थियो, सबैजना लुके। अनि त्यसपछि चाहिँ म खोज्दा खोज्दै भित्र गएँ क्या होइन। भित्रभित्र त्यो कोरिडोरहरू यताउति उतै डुल्दै गएँ होइन। अनि फेरि मन्त्र बुदबुदाएको आवाज आउनु थाल्यो कि होइन। अनि मलाई चक्कर आउनु थाल्यो कि होइन। अनि त्यो मन्त्रको बुदबुदाएको आवाज चाहिँ कहाँबाट आएको भने रेणुका आन्टीको घरबाटै आएको थियो कि होइन। अनि फर सम रिजन म उहाँको घरभित्र छिरेँ कि होइन, उहाँको फ्ल्याटभित्र छिरेँ। मोहन अङ्कल चाहिँ अब अफिसमा काम गर्नुहुन्थ्यो, त्यही भएर घर हुनुहुन्थेन क्या धेरै धेरै जस्तो। अनि म फ्ल्याटभित्र गएँ। अनि फ्ल्याटभित्र गएपछि अनि फेरि त्यही बेसमेन्टतिर हेरेँ कि होइन। अनि बेसमेन्टबाटै त्यो आवाज आइरहेको छ कि मन्त्र बुदबुदाएको होइन। अनि म त भयो यहाँ जान्न भनेर अनि फर्किन लागेको त रोहन भनेर मलाई कसैले बोलाएको जस्तो आवाज आयो कि होइन। म झसङ्ग झस्किएँ कि होइन। हिँड्न लाग्थेँ, हिँड्दा हिँड्दै मेरो खुट्टा रोकियो, म जमेँ कि होइन, बाटोमै जमेँ कि होइन। अनि पछाडिबाट रेणुका आन्टी निस्किनु भयो कि होइन। अनि रेणुका आन्टी मेरो अगाडि आएर उभिनु भयो कि होइन।
अनि उहाँ चाहिँ कालो कपडामा हुनुहुन्थ्यो अनि कालो लिपस्टिक लाउनु भएको थियो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अलिकति अर्कै देखिनु भएको थियो कि होइन, डरलाग्दै देखिनु भएको थियो कि अलिकति। अनि बिचमा चाहिँ बिन्दुको टिका लाउनु भएको थियो कि, भनौँ न टिकाको कालो थोप्लो थोपो थियो कि होइन, त्यो कालो टिका हुन्छ नि होइन, डरलाग्दो त्यो टिभी सिरियलको भिलेनहरूले, आइमी भिलेनहरूले लाउँछ नि त्यो कालो बिन्दु कि, त्यस्तै लाएको थियो कि होइन। अनि कहाँ जानु लागेको भनेर भन्न थालेको होइन मलाई होइन। अनि म चाहिँ अकमकाएँ क्या होइन, म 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 भनेर भने। अनि त्यसपछि रेणुका आन्टी मेरो नजिक आउनुभयो अनि मेरो सोल्जरमा हात राख्नुभयो कि होइन। अनि के भयो बाबु, किन डराएको तिमी भनेर भन्नु क्या होइन। होइन होइन आन्टी केही पनि होइन, केही पनि होइन, मलाई केही पनि भएन, म डराएको होइन भनेर मैले उहाँको हात सोल्जरबाट हटाएँ होइन। अनि त्यसपछि चाहिँ म निस्किएँ क्या त्यहाँबाट। अनि जब जब त्यो आन्टीलाई देख्थेँ तब तब मलाई डर लाग्न थाल्यो क्या। अनि आज चाहिँ के हो भने आज 40 वर्ष भइसक्यो होइन। अब त्यो फ्ल्याट छोडेको त हामीले धेरै टाइम भइसक्यो होइन। आज त म अहिले आफ्नै कम्पनी काम गर्छु होइन। IT बिजनेसमा मैले हेर्छु कि बाबाको कम्पनी हेर्छु कि होइन, एज अ चेयरम्यान छु क्या म होइन। तर आज पनि त्यो आइमी जिन्दा छ कि मरिछ कि थाहा छैन कि मलाई, किनकि त्यो आइमी कहाँ गयो के गरी थाहा छैन कि मलाई। यो सानोको घटना हो होइन। सो यही हो घटना। Thank you है। अब सायद हजुरले आफ्नो नाम पनि बताइदिनु भएको छ होइन स्टोरीको बिचमा, तर I think त्यो स्टोरी त्यो फेक नेम हुन पनि सक्छ होइन, मलाई थाहा भएन होइन। तपाईँले त्यस्तो मेन्सन त गर्नु भएन, तर तपाईँको स्टोरी चाहिँ डरलाग्दो रहेछ होइन। सायद त्यो आइमे काला जादु गर्ने आइमे नै हो जस्तो लाग्छ कि मलाई चाहिँ। यस्तो आइमेहरूको चाहिँ ग्रुपै हुन्छ भन्छन् कि होइन, अनि काला जादु गर्ने ग्रुपै हुन्छ भन्छन्। अनि यिनीहरूको बैठक बसेर अनि कस कसको माथि काला जादु गर्ने, कस कसको बलि चढ्ने यताउति भन्ने ग्रुप हुन्छ भन्ने जस्तो मैले पनि सुने, मैले पनि देखेको छु कि अब युट्युबको भिडियोहरूमा होइन, त्यस्तो भनेको होइन। अनि यही हो। ल अब यति कथा भनेर अब आजको नेक्स्ट कथामा जान्छु होइन। नेक्स्ट कथा चाहिँ अबको नेक्स्ट स्टोरी चाहिँ मलाई पुकारजीले पठाउनु भएको होइन, र अब उहाँकै पर्सपेक्टिभबाट कथा सुरु गरौँ है त। सर मेरो नाम पुकार हो अनि म चाहिँ फोटोग्राफी गर्छु होइन, फोटोग्राफी गर्ने अनि मेरो हबी फोटोग्राफी हो कि होइन। अहिले म 20 वर्षको होइन, अनि फोटोग्राफी स्किल्सहरू सिक्दै बस्छु होइन। अनि कसरी फोटो खिच्ने भनेर होइन, अनलाइन यताउति बुक्सहरू पढेर यताउति गर्ने गर्छु होइन। अनि त्यसै क्रममा एकचोटि चाहिँ फोटो खिच्न जाँदाखेरि मसित डरलाग्दो घटना भयो कि होइन। म फोटो खिच्न एउटा लोकेसनमा गएको थिएँ। त्यो लोकेसन चाहिँ जङ्गलको लोकेसन थियो। जङ्गल भन्दा पनि अब प्रकृतिको राम्रो प्रकृति नेचुरल लोकेसन थियो कि होइन, नेचर थियो कि त्यहाँ होइन। अभियसली मेन कुरा होइन, हामीले हाम्रो फोटोग्राफीहरूलाई हाम्रो फोटोग्राफरहरूको फेभरेट स्पट भनेको नेचरै हो भने नै हुन्छ कि होइन। त्यहीँ राम्रो राम्रो फोटो पाइन सकिन्छ कि होइन। अनि सहरमा त धुलो माटो सबै हुन्छ, त्यो राम्रो हुँदैन होइन, केही पनि राम्रो हुँदैन। जस्ट अलिअलि रुखहरू हुन्छ, त्यो पनि काटिदिन्छन् होइन। अब यहाँ बाहिर अब सहरको छेउछेउमा चाहिँ अब राम्रो छ कि होइन, नेचरहरू सिनरिजहरू होइन सबै राम्रो छ। अनि एक दिन म एउटा जङ्गलमा फोटो खिच्न गएँ होइन। फोटो खिच्दा खिच्दै कमसेकम रातिको 7-8 बजेछ कि होइन। अब घर जान पऱ्यो भनेर म ठ्याक्कै फोटो क्यामेरा बन्द गरेर होइन, सेट गरेको क्यामेरा बन्द गरेर हिँड्न लागेको थिएँ। तब एउटा पुलको बाटो आउँथ्यो कि होइन। अनि पुलको बाटो हुँदै हुँदै क्यामेरा बोक्दै म पुलको बाटो हुँदै हुँदै गएँ होइन। अनि पुलको तल एउटा नदी थियो कि होइन, नदीको किनारामा चाहिँ एउटा आइमी सुक्क सुक्क गरेर रोइरहेको थियो कि होइन। अनि के भएछ भनेर म यसो तल गएर बुझ्न गएँ कि होइन। अनि त्यो आइमाईलाई गएर सोधेँ कि होइन, तपाईँ किन रुनुभएको भनेर सोधेँ होइन। अनि केही पनि भन्ने होइन। अनि त्यसपछि चाहिँ त्यो आइमाई रोइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले त्यो आइमाईको पछाडि मतलब सोल्डरमा छुनै लागेको थिएँ कि, मतलब त्यो के भयो भनेर सोध्नको लागि, हल्ला गर्नको लागि होइन, छुनै लागेको थिएँ। त्यो आइमाई स्वाट्टै छुनुभन्दा अगाडि नै होइन, लाइक कमसेकम हल्का छुनु हल्का डिस्टेन्स थियो होला क्या मेरो हात र त्यसको सोल्डरको होइन। अनि ठ्याक्कै त्यो आइमाई त फुत्त कुदेर पानीभित्र गयो के अरे होइन। अनि पानीभित्र कुदेको त त्यो आइमाई त गायब के होइन, पानीमा केही पनि छैन। अनि त म त झ्यासाङ्गै भयो कि होइन, एहे किचकण्डी पो रहेछ क्या यो त भनेर। अनि म त त्यहाँबाट भागिहालेँ कि होइन।
अनि भागेर अनि घर गएँ। अनि घर गएपछि ज्वरो आयो। ज्वरो आएपछि मम्मीलाई सबै कुरा भनेको होइन। अनि मम्मीले धामीको आएर देखाउनु भयो। धामीको आएर देखाउँदाखेरि धामीले भन्यो कि बाबुले चाहिँ पानीमा डुबेर मरेको एउटा किचकन्डीलाई देखेको रहेछ। अनि त्यो आइमाईले पानीमा सुसाइड गरेकी थिए, त्यही भएर त्यसको सुसाइड गर्दाखेरि जे गरेकी थिए त्यही यो बाबुले देखेछ भनेर भन्छ होइन। मतलब त्यो आइमाईले सुसाइड गर्नुभन्दा अगाडि चाहिँ रोएकी रहेछ कि होइन, काइन्ड अफ रोएर सुक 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 रोएर बसिरहेको रहेछ। अनि त्यही देखेछ बाबुले भनेर अनि ल म ठिक परिदिन्छु, केही हुन्न, केही टेन्सन नलिनु, त्यस्तो खासै केही होइन। बाबुले त्यहाँ त्यो किचकन्डीलाई छोएको भए चाहिँ खतरामा हुन्थ्यो बाबु, अझै खतरामा हुन्थ्यो। तर त्यो किचकन्डीलाई नछोएको हुनाले बाबु ठिक छ, केही हुन्न, बाबुलाई ठिक पारिदिन्छु म भनेर अनि मलाई त्यो निको पारिदिनु भयो कि धामीजीले। त्यसपछि हामी घर आयौँ। अनि त्यसपछि म कहिले पनि अब जो आइमाई पनि देखेँ पनि होइन डर लाग्छ कि मलाई। जो आइमाई पनि रोएको देख्छु या फिर जो आइमाई पनि कपाल लामो देख्छु या फिर जो आइमाईलाई पनि देखेँ भने डर लाग्छ कि रातिको समयमा। अनि म कसैको नजिक पनि जाँदिनँ अब आजकल। फोटो खिच्न चाहिँ मैले छोडेँ होइन, because it's my passion. त्यही हो मेरो स्टोरी। Thank you पुकारजी, अब हजुरको स्टोरी धेरै नै राम्रो लाग्यो होइन। जस्ट बी केयरफुल भन्छु होइन, फोटो खिच्दाखेरि नयाँ नयाँ लोकेसनमा गइन्छ, नयाँ नयाँ लोकेसन भएपछि डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू हुन्छन् अनि डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ खतराहरू पनि हुन्छ होइन। मजा त हुन्छ फोटो खिच्न जाने बेलामा, नयाँ नयाँ लोकेसन एक्सप्लोर गर्न पाइन्छ, तर केयरफुल रहनु होला कि जो पायो त्योसँग नबोल्नु होला र बोल्नुभन्दा अगाडि दसचोटि सोच्नु होला, धेरैचोटि सोच्नु होला। त्यही एडभाइस दिन्छु मैले हजुरलाई त पुकारजी। कथा सुनाउने प्रक्रिया बन्द गर्छु र हजुरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गरी स्पेसली कमेन्ट गर्नु भन्ने कुरा अनुरोध गर्दै यो भिडियो बन्द गर्छु र आगामी दिनमा पनि भिडियो छिटै छिटै आउनेवाला छ, सो टेन्सन नलिने होला। र यति भन्न साथ आजको भिडियो बन्द गर्छु। ल हस् त, गुड बाई।